तर भन्न खोजेको चाहिँ हामी लिटरली कतिचोटि बाइबलको वचनले, म एक एक वचन बोलिरहेको थिएँ नि तपाईँहरूलाई, हामी देख्न त देख्छौँ, हेर्न त हेर्छौँ तर देख्दैनौँ, सुन्न त सुन्छौँ तर बुझ्दैनौँ। कतिचोटि चाहिँ हामी लिटरली लिइरहेको हुन्छौँ क्या। तर बाइबलको वचनले आजको दिन तपाईँ सुन्नु मात्र होइन, बुझ्ने प्रयास गर्नुहोस्, हेर्ने मात्र होइन तर देख्ने प्रयास गर्नुहोस्, होइन? त्यो देख्ने प्रयास गऱ्यौँ भने चाहिँ हाम्रो विश्वास देख्न थाल्छौँ। आमेन। हाम्रो विश्वास हामीले कतिको रहेछ भनेर जाँच्न सक्छौँ, होइन? अनि आजको दिन त्यो विश्वास चाहिँ एटलिस्ट हामीले ग्रो गराएर, बढाएर, रायोको दाना जतिको बनायौँ भने चाहिँ हामीले जे भन्छौँ परमेश्वरले त्यो गर्नुहुन्छ। आमेन। अनि आजको दिन मण्डलीमा नबढेको, मण्डली नग्रो भएको, यताउता भएको चाहिँ कतिचोटि चाहिँ हामी त्यो विश्वासलाई नलिरहेको हुन्छौँ। आज हामी त्यसलाई प्र्याक्टिस गर्नेछौँ, होइन? तपाईँले मेरो जीवनमा, दैनिक जीवनमा हामी प्र्याक्टिस गर्नेछौँ। हामी कतिचोटि भात खाँदा प्रार्थना गर्छौँ, गर्नुपर्छ भन्ने हुन्छ, सुत्दा प्रार्थना गर्छौँ, उठ्दा बिर्सिन्छौँ, होइन? भन्न खोजेको अलिअलि त्यो विश्वास चाहिँ एकदमै साह्रो पातलो छ। त्यो विश्वास चाहिँ हामीले प्र्याक्टिसै गर्न सक्दैनौँ। त्यो विश्वासले हामीलाई कहीँ लाँदैन, होइन? परमेश्वरको दया मायाले मात्रै हामीलाई त्यो कुरो हुनसक्छ, तर हामीले अलिकति धेरै बढाउनु पर्ने आवश्यकता छ। अनि विश्वास चाहिँ केबाट पनि आउँछ भने ओबिडियन्स, एउटा के आदरपूर्वक, के भन्छ, परमेश्वरको योग्यतामा रहेर चाहिँ हामीले ओबिडियन्सलाई के भन्छ, मान्नुपर्ने, होइन? के भन्छ, पालना गरेर आउँछ। हालेलुया। हामी एउटा के अरे उत्पत्तिको पुस्तकलाई हामी हेर्यौँ, 12:1-4 सम्म हामी अब्राहमको कुरालाई हेर्नेछौँ। अब्राहमको, उहाँलाई चाहिँ किन हामीले विश्वासको पिता भनियो, होइन? अब्राहम चाहिँ यो समयमा, जुन समयमा चाहिँ हामीले कुनै व्यक्तिले सोचेको थिएन उसले बच्चा जन्माउन सक्छ, उसले कुनै सन्तानको इच्छा गर्न सक्छ भन्ने कुरो, तर त्यो समयमा पनि परमेश्वरले उसको विश्वासलाई देख्नुभयो अनि उसलाई आशिषले भर्नुभएको छ। 12:1-4 सम्म हामी पढ्नेछौँ त।
12।
उत्पत्ति 12:1-4 सम्म।
परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ सिद्ध गराउनेछु र तँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभएको बमोजिम अब्राहमले गइहाले र लूत पनि तिनीसँग गए। हारानमा निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम तिनकी पत्नी सारालाई, तिनका भतिजा लूत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देश जानलाई निस्के।
हालेलुया, यति मात्रै भयो। हालेलुया, हालेलुया। आजको दिन तपाईँहरूलाई म अलिकति कुरा देखाउन यहाँ चाहेको, किनभने अब्राहमको बारेमा हामी कति सुनिरहेको हुन्छौँ, थाहा पाइरहेको छौँ, तर यो विश्वास हामीले परमेश्वरले अब्राहमप्रति दिनुभएको आशिष अनि अब्राहमको विश्वास परमेश्वरसँगको हामीले हेर्दै गर्दाखेरि चाहिँ ऊ 75 भनेको 75 वर्षको हुँदाखेरि ऊ आफ्नो बाबुआमाको ठाउँलाई छोडेर, आफ्नो बाबुआमाको सहरलाई छोडेर फाल्टै सहरमा परमेश्वरले पठाउँदै हुनुहुन्छ। हालेलुया। है, अब्राहमले सन्तान लिएर गएको भन्ने कुरो देख्दैनौँ हामीले, त्यहाँ अब्राहमको सन्तानै भएको देख्दैनौँ। ऊ 75 हुँदै गर्दाखेरि पनि अब्राहमको नानी बच्चा बच्ची भएको थिएन। उसले आफ्नो के अरे लूत, उसको I think दाजुको छोरा अथवा के होला, होइन, लूतलाई अनि आफ्नो पत्नीलाई लिएर ऊ चाहिँ परमेश्वरले देखाउनु भएको त्यो कनान देशमा भएको छ। आमेन। तर त्यो 75 वर्षको उमेरमा पनि परमेश्वरले आशिष के दिँदै हुनुहुन्छ भने, 2 र 3लाई पढिदिनुहोस् ल। 2 र 3लाई हामी एकदमै हेर्नेछौँ ल।
तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्।
तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्।
हालेलुया। है, त्यो समयमा पनि परमेश्वरको आशा, परमेश्वरको आशिष, परमेश्वरको एउटा के भन्छ भिजन, एउटा प्लान चाहिँ अब्राहममा थियो। अनि अब्राहम चाहिँ यस्तो साह्रो विश्वासयोग्यको व्यक्तिको 75 वर्षमा पनि के भनेको छ, तँद्वारा नै सारा होइन जाति चाहिँ खडा गर्नेछु। हालेलुया। I will establish, के भन्छ यहाँ इङ्ग्लिसमा हामीले हेर्दै गर्दाखेरि, I will make into a great nations and I will bless you. I will make you into a great nations and I will bless you. Hallelujah. म तँद्वारा चाहिँ ठुलो जाति खडा गर्नेछु अनि म तँलाई आशिष दिनेछु। I will make your name great and you will be blessing. है, तेरो नाम चाहिँ प्रसिद्ध। अब्राहमको नाम अहिले कति साह्रो प्रसिद्ध छ होइन, प्रसिद्ध बनाउनेछु अनि त्यो आशिषको एउटा मूल हुनेछ। He is the root of blessings, बाइबलले भन्दछ ऊ चाहिँ आशिषको एउटा मूल हुनेछ। I will bless those who bless you. जसले तँलाई आशिष दिन्छ त्यसलाई म आशिष दिनेछु। And whoever curse you, I will curse them. जसले तँलाई सराप्नेछ अनि म त्यसलाई सराप्नेछु। And all people on earth, सुन्नु है, वचन यस्तो खतरा भनेको छ कि all people on earth will be blessed through you. तँद्वारा चाहिँ सबै जातिहरू चाहिँ आशिषित हुनेछ। हालेलुया। त्यो समयमा अब्राहमले चाहिँ के गर्थ्यो? आइ प्रभु तपाईँ जिस्किनुहुन्छ होइन भन्न सक्थ्यो होला, तर उसले त्यही तलतिर के गरेछ भने अब्राहम होइन, अब्राहम गयो सबै त्यो छोडेर चाहिँ उसले कुटुम्ब सबै कुरो बाउको छोडेर चाहिँ आफ्नो बुढी र लुतलाई लिएर चाहिँ अब्राहम चाहिँ गयो भन्दछ। हालेलुया। है, अनि आजको दिन हामीले थाहा पाउँदै गर्दाखेरि त्यो समयमा पनि परमेश्वरले त्यो रायोको दाना जतिको बिउ विश्वास चाहिँ अब्राहमको जीवनमा देख्नु भएको थियो। हालेलुया। है, त्यो समयमा पनि परमेश्वरले त्यो माउन्टेन हटाउने भन्न खोजेको चाहिँ कुनै पनि समस्या नहुने, सबै कुरा सम्भव उहाँले चाहिँ देख्नु भएको थियो। हालेलुया। है, अघिको उयसमा के भन्दछ, nothing will be impossible to you, होइन? अनि कुनै पनि असम्भव परमेश्वरले अब्राहमको जीवनबाट देख्नु भएन, तर परमेश्वरले के देख्नुभयो? ठुलो एउटा नेसन होइन, जाति खडा भएको अनि अब्राहमकोबाट आशिष बगेको हामीले देखिरहेको छौँ। अब हामीले विश्वासमा हामीले विश्वासलाई पालना गर्ने एउटा विश्वासयोग्य ओबिडेन्स भन्ने कुरालाई देख्यौँ। अब हामी विश्वासले चाहिँ डरलाई पनि हटाउँछ भन्ने कुरा अलिकति हेर्नेछौँ ल। हामी यशायाह 40:10 हामी पढ्नेछौँ। अब यो तपाईँ अनि मेरो डर चाहिँ विश्वासको ठुलो दुश्मन हो। तपाईँ अनि मेरो डरले चाहिँ विश्वासलाई कन्ट्रोल गर्छ, तपाईँ अनि मलाई कन्ट्रोल गर्छ अनि हाम्रो विश्वासलाई चाहिँ हटाइदिन्छ, फ्यातुलो बनाइदिन्छ, होइन? तपाईँ अनि म जब डराउँछु, तपाईँ अनि म अविश्वास गर्छौँ, त्यसले चाहिँ हाम्रो विश्वासलाई चाहिँ घटाइदिन्छ। 40:10लाई, 41:10लाई पढिदिनुहोस् त। यशायाह 41:10।
यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र धार्मिक मेरो।